नमस्कार, म उपेन्द्र गोले। तपाई अहिले हेर्दै हुनुहुन्छ गैंडाटार अनलाइन टिभी। गैंडाटार अनलाइन टिभीको ताजा खबरहरूको संगालो विशेष खबर बुलेटिनमा तपाई सम्पूर्णमा हार्दिक स्वागत छ। बुलेटिन सुरु गर्नुभन्दा पहिला गैंडाटार अनलाइन टिभी युट्युब च्यानललाई सब्स्क्राइब, सेयर, कमेन्ट र सल्लाह सुझावको समेत अपेक्षा गरेको छु। अब सुरु गरौँ आजको ताजा बुलेटिनका प्रमुख खबरका शीर्षकहरूबाट। रौतहटको मौलापुर शिक्षा मापदण्डको आधारमा मधेस प्रदेशको उत्कृष्ट सडक शिलान्यास गर्न प्रधानमन्त्री ओली भोलि जनकपुर आउनुहुँदै। एमाले मधेस प्रदेशका 60,000 पार्टी सदस्यलाई प्रशिक्षण दिँदै। भारतमा कोभिड देखिएपछि पर्सामा सतर्कता अपनाइने। अब खबर विस्तारमा। रौतहटको मौलापुर नगरपालिका शिक्षाको मापदण्डको आधारमा मधेस प्रदेशको उत्कृष्ट नगरपालिका घोषित भएको छ। मौलापुर नगरपालिकाले शिक्षा क्षेत्रलाई प्राथमिकता दिँदै उत्कृष्ट शिक्षण सिकाइ गराउँदै आएको थियो। सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको संस्था प्रिन्सिपल्स एसोसिएसन अफ नेपाल पानद्वारा गठित 5 जना विज्ञहरूको मूल्याङ्कन समितिले शिक्षाका 25वटा मापदण्डका आधारमा मौलापुर नगरपालिकालाई उत्कृष्ट नगरपालिका 2082 पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाको संयोजकत्वमा गठित समितिले सोको मूल्याङ्कन गरेको थियो। आगामी जेठ 23 गते हुने पानको दोस्रो राष्ट्रिय सम्मेलनमा मौलापुरका नगर प्रमुख रिना कुमारी शाहलाई सो पुरस्कार प्रदान गरिने भनेको छ। आयोजक संस्थाले नगर प्रमुख शाहलाई पुरस्कार ग्रहणका लागि विशेष आमन्त्रण समेत गरेको मौलापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबाबु शाहले बताउनुभयो। मौलापुर नगरपालिकाको समग्र शैक्षिक अवस्था, शिक्षा क्षेत्रको बजेट विनियोजन, बाल शिक्षा, ECD व्यवस्था, सिपमूलक शिक्षाको प्रवर्धन, शिक्षक र विद्यार्थीको सन्तुष्टि देखिएको मूल्याङ्कन समितिले जनाएको छ। त्यसै गरी विद्यालय बाहिरका बालबालिकालाई शिक्षामा जोड्ने पहल, शिक्षण सिकाइको अनुगमन, स्थानीय पाठ्यक्रमको प्रयोग, सूचना प्रविधिको उपयोग, छात्रालाई शिक्षामा जोड्ने कार्यक्रम, विद्यालयको भौतिक पूर्वाधार तथा गुनासो व्यवस्थापन जस्ता 25वटै मापदण्डमा मौलापुरले उत्कृष्टता प्रदर्शन गरेको पानले जनाएको छ। नगर प्रमुख रिना कुमारी शाहको कुशल नेतृत्व, जनप्रतिनिधि, कर्मचारी, शिक्षक, अभिभावक, विद्यार्थी तथा सरकारवालाको सहकार्यले गर्दा नै यो उपलब्धि हासिल भएको भन्दै मौलापुर नगरपालिकाले सबैप्रति कृतज्ञता व्यक्त गरेको छ। मौलापुर नगरपालिकाले बालिकालाई शिक्षाप्रति आकर्षित गराउनु निशुल्क साइकल वितरणदेखि उच्च शिक्षा अध्ययनरत बालबालिकालाई ल्यापटप समेत वितरण गर्दै आइरहेको छ। सडक शिलान्यास गर्न प्रधानमन्त्री केपी शर्मा ओली भोलि आइतबार जनकपुर धाम आउनुहुने भएको छ। प्रधानमन्त्री ओलीले मधेस प्रदेशमा 12 अर्ब 70 करोडको लागतमा निर्माण हुने पक्की सडकको जनकपुर धाममा जेठ 18 गते शिलान्यास गर्ने कार्यक्रम रहेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले शनिबार जनकपुर धाममा आयोजित पत्रकार सम्मेलन मार्फत सोको जानकारी दिएको हो। मधेस सरकारको 64 निर्वाचन क्षेत्रमा दोस्रो चरण अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा 5 किलोमिटर कालेपत्रे सडक निर्माण गरिने भएको हो। मधेस प्रदेशका 8वटा जिल्लाका प्रत्येक प्रदेश सभा निर्वाचन क्षेत्रमा 5 किलोमिटरको दरले 320 किलोमिटर नयाँ कालेपत्रे सडक निर्माण हुने पत्रकार सम्मेलनमा मधेस प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सरोज यादवले बताउनु भएको छ। सडक शिलान्यास प्रधानमन्त्री ओलीले जनकपुर धामको महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्रमा भोलि दिउँसो 1 बजे डिजिटल प्रविधि मार्फत गर्ने बताइएको छ। प्रधानमन्त्रीले शिलान्यास गर्ने सडकको निर्माण 3 वर्षमा पूरा गर्ने मधेस प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री यादवले जानकारी दिनुभयो। मन्त्री यादवले सडक बनाउन स्रोतको सुनिश्चितता भइसकेका हुनाले शिलान्यास गर्न लागेको र सडकको ठेक्का प्रक्रिया सम्बन्धित जिल्लाका पूर्वाधार कार्यालयबाट भइसकेको समेत बताउनुभयो। पहिलो चरण अन्तर्गत 64 निर्वाचन क्षेत्रमा 320 किलोमिटर सडक निर्माण अघि बढाइएकोमा त्यसमध्ये 200 किलोमिटर सडक निर्माण बनिसकेको समेत मन्त्रालयका निमित्त सचिव सञ्जय कुमार शाहले बताउनुभयो। शिलान्यास हुने सडक मध्ये गाउँ क्षेत्रमा फरक र सुहाउँदो प्रविधि तथा गाउँ बाहिर स्फाल्ट प्रविधिले कालोपत्र गरिने भएको मन्त्रालयले जनाएको छ। सडकको चौडाइ 5.5 देखि 7 मिटरसम्मको हुने मध्य प्रदेशका भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ। त्यसै गरी मन्त्रालयले विश्व ब्याङ्कको सहयोगमा प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम अन्तर्गत 198 किलोमिटर कालोपत्रे सडक निर्माण, 326 किलोमिटर बृहत सडक मर्मत र 1000 किलोमिटर सडकको नियमित मर्मत सम्भार हुने पनि जनाएको छ। प्रादेशिक सडक सञ्जाल गुरु योजना अन्तर्गत एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रमको दोस्रो चरण अन्तर्गतको यो विकास आयोजना सुरु हुन लागेको मन्त्री यादवले बताउनुभयो। नेकपा एमाले मध्य प्रदेशका 60,000 पार्टी सदस्यलाई प्रशिक्षण दिने भएको छ। एमाले मध्य प्रदेश समितिको आयोजना र केन्द्रीय पार्टी स्कुल विभागको सहयोगमा बर्दिवासमा आयोजना गरिएको 2 दिने प्रदेश स्कुल सञ्चालन सम्बन्धी कार्यशालामा यस्तो घोषणा गरिएको हो। नेकपा एमालेका उपमहासचिव तथा केन्द्रीय स्कुल विभाग प्रमुख प्रदीप गेवालीको प्रमुख आतिथ्यमा सुरु भएको कार्यशाला जेठ 16-17 गते 2 दिनसम्म सञ्चालन भएको थियो। पार्टीले उच्च तह, माध्यमिक तह र आधारभूत तह गरी 3 खालका स्कुल सञ्चालनको अवधारणा ल्याएको छ। सोही अनुसार आधारभूत तहका प्रशिक्षणका लागि कार्यशालाको आयोजना गरिएको एमाले मध्य प्रदेश कमिटिका सचिव मनोज पौडेलले जानकारी दिनुभयो। सोही अनुसार मार्क्सवाद दर्शन, समाजवादी अर्थव्यवस्था, समाजवादको आधार, समाजवाद राज्य र कम्युनिस्ट पार्टीका बारेमा मध्य प्रदेशमा रहेका 60,000 पार्टी सदस्यलाई प्रशिक्षण दिइने पौडेलले बताउनुभयो। कार्यशाला गोष्ठीमा बोल्दै उपमहासचिव गेवालीले सरकारले गरेका राम्रा कामको बारेमा जनतालाई जानकारी गराउन नसकिएको समेत बताउनुभयो। उहाँले लोकतन्त्र आएपछि मुलुक समृद्धिको दिशातर्फ अघि बढेको उल्लेख गर्नुहुँदै राजा ल्याउँछु भन्ने कुरा दिउँसै देख्ने सपना भएको समेत उल्लेख गर्नुभएको थियो। लोकतन्त्रको विकल्प राजतन्त्र नहुने समेत उहाँले स्पष्ट पार्नुभयो। त्यसै गरी कार्यक्रममा मध्य प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठ, केन्द्रीय स्कुल विभाग सचिव घनश्याम कोइराला, सदस्य रामशरण प्याकुरेल, शङ्कर महतो लगायतले आफ्नो विचार प्रस्तुत गर्नुभएको थियो। मध्य प्रदेश अध्यक्ष चन्देश्वर मण्डलको अध्यक्षतामा प्रदेश सचिव मनोज पौडेलको सहजीकरण र स्वागत उपाध्यक्ष विचारी यादवले गर्नुभएको थियो। सो कार्यशाला गोष्ठीमा प्रदेश इन्चार्ज, प्रदेश पदाधिकारी, प्रदेश स्कुल विभागका सदस्य, जिल्ला इन्चार्ज अध्यक्ष, स्कुल विभाग प्रमुख, जनसंगठनका प्रदेश अध्यक्षहरूको सहभागिता रहेको थियो। पर्साको जिल्ला स्वास्थ्य सङ्कट व्यवस्थापन समितिको बैठकले कोभिडको सम्भावित जोखिमलाई दृष्टिगत गर्दै सीमा नाकामा जाँचलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। पर्साका प्रमुख जिल्लाधिकारी गणेश अर्यालको अध्यक्षतामा बसेको समितिको बैठकले छिमेकी मुलुक भारत तथा नेपालका विभिन्न स्थानमा कोभिडका संक्रमित बिमारीहरू देखा परेकाले कोभिडमा सम्भावित जोखिमलाई दृष्टिगत गर्दै जिल्लामा स्वास्थ्य सतर्कता अपनाउने निर्णय गरेको हो। कोभिडका सम्भावित जोखिमलाई मध्यनजर गर्दै सीमा नाकामा जाँचलाई थप प्रभावकारी बनाउने र आवश्यक निगरानी तथा स्वास्थ्य सतर्कता अपनाउने समेत निर्णय गरेको छ। त्यसै गरी जटिल प्रकृतिका शङ्कास्पद बिमारीलाई अन्य अस्पतालमा रिफर नगर्न पनि अनुरोध गरेको छ। बैठकले मास्क, सेनिटाइजर, अक्सिजन लगायतका कोभिड संक्रमणका प्रयोग हुने लाइफ सेभिङ उपकरणहरूको स्टक सुनिश्चित गर्न पनि निर्णय गरेको छ। प्रवेश बिन्दुमा खटिएका कर्मचारीहरूले विगतदेखि पाउनुपर्ने तलब सुविधा हालसम्म नपाएको गुनासो आएकाले रोकिएको पारिश्रमिक उपलब्ध गराउने सम्बन्धित निकायसँग अनुरोध गर्ने पनि निर्णय गरेको छ। कोभिड संक्रमणसँग सम्बन्धित परीक्षणका लागि आवश्यक संख्यामा आरडीटी टेस्ट किट, PCR तथा खोप समेत उपलब्ध गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध समेत गर्ने निर्णय गरेको छ। त्यसैगरी कोभिड सम्बन्धी जनचेतना अभिवृद्धि गर्नका लागि आवश्यक स्वास्थ्य सुरक्षा सतर्कता सम्बन्धी उपाय अवलम्बन गर्न सबै स्थानीय तहहरूलाई अनुरोध पनि गरेको छ। हस्त पुनः अर्को बुलेटिनको साथमा विशेष खबर लिएर आउने बाचाका सहित अहिलेलाई भने म उपेन्द्र गोले बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभ बितोस्।